कतिजना छौ?
दुईटा मात्रै हो।
कहाँ हो घर?
रुकुम।
रुकुम।
कतिमा पढ्ने?
हामी चाहिँ कोठा हेर्नतिर छिरिसकेका छौँ।
कुनै पढ्ने हो,
हजुर।
पढ्ने।
कोठा हो कि खाने हो र
यो त लास्टै सानो पनि हो।
त्यो त सानो सानो छ त भने हो त म।
हजुर।
ए यो कोठा
यो कोठा हो।
हेर्नुहोस्
हेर कोठा
तिमी हेर्दैनौ?
हेर न तिमी मन परेको
कतिजना बस्ने के हो?
दुईटा मात्रै।
Hello guys, welcome to my new vlog हैन। सो यो हाम्रो घोराई हैन, सबैजना सन्चै हुनुहुन्छ होला हैन, म पनि सन्चै छु। आज चाहिँ हामी घोराई ट्राफिक चोकनेर छौँ हैन। त्यही हो, अब हामी चाहिँ आज रुम खोज्न जान लाग्छौँ, विष्णु र म। विष्णु चाहिँ यहाँ पसलमा छन् हैन, यहाँ भित्र। म चाहिँ यहाँ छु, मेरो बाइक चाहिँ यता छ हैन, टक्क लगाएर यहाँ पार्किङमा छ। यो चाहिँ हाम्रो दिपज्योति हस्पिटल, यता छन् हाम्रो राजा। त्यही हो, अब हामी चाहिँ यहाँदेखि निस्किन्छौँ। रुम पाउँछ कि पाउन्न होइन, के कस्तो हुन्छ, गाह्रो छ। अब हामी निस्किन लाग्छौँ रुम खोज्न है। फुल्लै भिडियो हेर्नु होला।
म देखिरहेको छु गाइडहरू
हाम्रो विष्णु कहिले जाने त हामी?
अब जाने हो गाइड।
यो एउटा लिएर आऊ त। यो एउटा सरफको बोरा पनि अनि एउटा यो
को त्यो अर्कै छ यार।
फाइनल्ली हामी चाहिँ अब रुम खोज्न निस्किसकेका छौँ होइन।
गाइड
हाम्रो राजाहरू टक्क लगाएर देखिन्छन्।
म यता छु।
कुन साइड जाने अरे पहिला?
यहाँबाट हामी सिधै पहिला बिबी चोक जान्छौँ।
भिबी चोक, त्यसपछि राइट लेफ्ट
बिबी चोक भन्दा पनि हामी सिधै त्यहाँ जान्छौँ। पर पाठशालाको त्यही आसपास त्यहाँबाट भित्र गल्ली सोध्छौँ, यता यहाँ सोध्छौँ।
कुन यता?
नेत्रलाल चोक
ल हामी चाहिँ नेत्रलाल चोक प्रवेश गरेर पनि हामी राइट लिन लागेका छौँ होइन।
उता चौधरी बाबाले एक्लै छ, चौधरी बाबाले एक्लै छ उता।
यता यो फुलले पनि गर्नु गरेको छ, भिडियो बनाउने अर्को घुइँचो हुन्छ होइन।
गर्नु अरे भित्र छैन अलि यहाँ
तल अदालत नै राम्रो
यो एरियामा पनि लास्टै तल छ,
गाह्रो छ, गाह्रो गाह्रो छ कोठा पाउन।
पठाउन गाह्रो छ घोराइका ठाउँमा।
हेत्तेरिका खुल्ला छ कि अगाडि सोधौँलाई,
यिनीहरू इन्डियाको त भेटिहाल्यो नि त।
अलि अगाडि सोध्ने, यहाँनिर सोध्ने, केले अगाडि सोध्ने,
यिनीहरूले क्या यस्तो यस्तो गल्ली गल्लीमा।
यहाँनिर सोध्ने, यहाँनिर सोध्ने, सोध।
दिदी यता कतै कोठा खाली थाहा हुनुहुन्छ र?
यतातिरको टोलमा छ।
कतातिर उता भन्नाले
यसरी जाने उताको गल्लीमा होला।
अदालततिरको बाटो?
होइन, यो छ नि त्यता माथितिर गएको, यहाँ जाने मौसमी गिरिँदै यतातिरको गल्ली त्यतातिर होला।
हजुर।
त्यहाँ भर्खर घर बनिरहेको छ।
जाउँ जाउँ।
घर बनिरहेको छ नि त्यता भने कि कता भने अरे?
मौसमी के भन्छ एउटा कता हो, कता भन्यो त्यसलाई?
यहाँदेखि उमा हो, यहाँदेखि उमा भन्थ्यो कि परबाट भन्थ्यो त?
यहाँ होइन, यहाँ त
अहिले यहाँबाट उता जाउँला नि त होइन।
मौसमी के भन्छ क्या?
ग्रिल उद्योग हो कि के भन्ने जस्तो मान्थ्यो क्या मैले त यार। उयो छ त मौसमी ग्रिल, यताकोमा भने जस्तो मान्थ्यो हो।
स्कुल बस देखिन्छ है कोठा अब होइन?
त्यहाँ सोच्दै हिँड्नु यस्तो टुक्रिएपछि कसले कोठा खोज्ने? यिनी क्या अफिस जस्ता छन् घर क्या नि सोध्ने नि कसलाई सोध्ने हो क्या यार, कोही बाहिर बस्छन् गाउँघरको
खै कोही छैन नि त यार। त्यहाँनिर त मान्छे त टन्नै थियो।
त्यही घर सोध्यो भन्थ्यो नि भित्र त्यो पछि
को घर फेरि यहाँनिर बजार जस्तो आयो झ्याउलाई यार। त
दिदी बजार आयो
हामी चाहिँ कहाँ पुगिरहेको कि खासमा? हामी चाहिँ घुम्दै फिर्दै फोटो खिच्नेहरूको घुइँचो
तल फोटो खिच्छ नि मुलुक के उठाउनु पर्छ
यो अदालत कुन ठुलो यस्तो घुइँचो लाग्ने अरे फेरि त यार।
खै भित्रबाट यता छिर त दीक्षिका चोक होइन कति छ जस्तो
यता तलतिर छैन, यहीबाट
दिदी कोठा खाली छैन यतातिर कतै?
यो घरमा छ भन्नुभयो, गाह्रो छ।
घरभित्र कोही हुनुहुन्न त क्या भाइ हुन त गाउँमा त जान विजय तानी ल्याऊ
कता जाने अब?
यहाँ कोही छैन कि सोध्नु ताल राख्ने कि के हो केही हुँदैन। अर्को बस्नुहुन्छ अरे नि
ओ बाहिर आउनुहोस् हजुर, कोठा खोज्न आएको छौँ भन न यार,
दिदी। दिदी छन् कि दाइ छन् कि?
गाह्रो छ नि। ए
नभए उता यो घर आउँछ दाइ चाहिँ।
उयो अनि त्यसलाई सोधौँला नि यहाँ बस सोध न।
आन्टी यता कतै कोठा खाली छन् र? यतै घुम क्या यता।
यता के त छैन भन्छ जतै। यता पछाडि जाने
अँ
पढ्ने कोठा छ यहाँ?
हजुर।
निशा त्यही घर बस्ने त्यहाँ।
उता
कहाँ
त्यो हाम्रो गाउँको पनि त्यहीँ बसेको।
कोठा?
कोठा खाली छ
उता के भन्छन् रजना स्कुल साइडतिर त होला नि त।
त्यहाँ त छन्। अँ त्यतातिर त अलिक टाढो हुने भयो क्या क्लास आउने फेरि।
छ अरे। कहाँ यतै हो क्लास?
क्लास बिपी चोक
सोचेर हित्तिन त भने रजना हामी हित्ती के बिबी चोकको उता तल
रजना अँ त्यही अलि तलै पऱ्यो भन्न त त्यो।
हुन्छ
सोध्यौँ
सोध्दिनँ सोध्दिनँ।
कहाँनिर हो भनेपछि थियो।
सोधिदिनु त के हुन्छ,
कतिजना छौ?
दुईवटा मात्रै हो रुकुम।
कहाँ हो घर?
रुकुम
कतिमा पढ्ने?
अहिले 12 सिद्ध्या
केही सिक्ने तयारी गर्न आयो। 12 अहिले सक्यो अरे, 12 पोहोर सक्यो भन न।
लगभग 2 वर्ष त्यहाँ जला वर्ष। अँ
हेलो, त्यहाँ कोठा खाली छ झन् घरको विद्यार्थी दुइटा। ल यो नम्बर लिएर जानुहोस् अनि त्यहाँ ए
नटिबा
विद्यार्थी नै खोज्छ है।
हजुर।
रजना स्कुल छ नि।
यो चाहिँ एउटा कोठा कन्ट्याक्ट गरे भएर हामी चाहिँ कोठा खोज्न जान लाग्छौँ। यता नि
अँ
स्कुल कहाँनिर छ र? तिमीहरूलाई तल भन्छ कि माथि भन्छ अरे?
मलाई तल।
यता तल जाने अब।
अँ
यो ठाउँलाई के भन्छ?
मलाई
त्यो अर्कै खालको गाडी त्यहाँ पर्थ्यो थिएन र अस्ति त?
अर्कै खाले गाडी।
तिमीले यतिकै बनायो क्या, आफैले बनायो क्या।
अरे अँ
कता अरे अगाडि?
उतै होला उतै।
98 कति रे? 6 98 0 भयो।
6 7 0 6 7 6 7
ए 0 6 7 98 6 7 0 6 7 होइन म?
है 98 6 7 0 6 7 951।
अँ ल बोला यार तिमी। खै
ए
भगवान्, फोन फेरि ट्राई गर।
तरकारी नि हेरी पाइएन त।
हामी चाहिँ कोठा हेर्नतिर छिरिसकेका छौँ।
कुनै पढ्ने हो,
हजुर
पढ्ने
कोठा हो कि खाने हो र थाहा छ।
यो त लास्टै थियो सानो पनि भयो नि त।
त्यो त सानो सानो छ त भने हो त म।
हजुर त्यो त
त्यो त सानो सानो छ, कोठा नपाउन्जेल एक दुई महिना बस्यो भने खोज्दै रह्यो हो कि भर्खर आउँदै हो कि?
हो।
हजुर आउँदै हो नै आउन नै यहाँ एक वर्ष भयो बस्न आएको त्यहाँ होटेलमा।
ए ए
यहाँ नम्बर पनि थियो क्या, एउटा दिदीले फोनै उठाउनुहुन्न कता हो।
ए
पाइएन भने अहिले आउँछु आन्टी।
हो हो, न त केटाहरू बस्ने ठुलो छैन कोठा, सानो सानो छ।
हजुर,
ल खोल त ल।
हामी चाहिँ हल्का रुम त हेर्न जान लाग्छौँ।
त्यही हो नि,
मैले यहाँनिर ट्याक्क बाइक चाहिँ याद गरेको थिएँ के भन्न त्यो
यहाँबाट धेरै पनि छैन क्या पलास जान।
हो। हेरौँ पहिला के कस्तो हुन्छ।
बाहिर हेर्दाखेरि त ठिकै होला जस्तो छ, रङ कस्तो छ अघिपट्टि त्यहाँ जस्तो होला।
कानमा के आयो यार, उतादेखि
पछाडि यो भएर
कानमा के पसिरहेको छ। यसो न हामी चाहिँ रुमतिर छिर्न लागिसकेका छौँ।
कहाँ हो तपाईँहरूको घर?
भाइ घर रुकुम हो दाइ, म त पढिरहेको छु।
रुकुम हाम्रो
कहाँ पढ्नु भएको?
म वाइफी पढिरहेको छु, कोरियन भाषा सिकिरहेको छु अहिले।
यहाँ पनि त भारी भाषा सिक्नेवाला केटाहरू बस्छन्। ए यो कोठा
एक हो।
हेर्नुहोस् है त,
अब सोचो।
यहाँ खास तात्दैन, त्यो त प्लाइवुड लगाएको छ त्यहाँ।
हजुर,
यता पनि भाइहरू बस्छन्, भाषा सिक्ने नै भाइहरू बस्छन्, कुसुमका भाइहरू केटाहरू बस्छन्।
कहाँ कहाँ रे?
कुसुम
ए पर्वततिर कहाँ नि?
उनीहरू यहाँ बसिरहन्छन्। अब यो कोठा चाहिँ एउटा रुकुमकै मान्छे कोही बच्चा ल्याएर पढाउन बस्छ होइन, उनी खोलेर बस्छ। अनि यहाँ चाहिँ यो वाइफाईको राउटर राखिदिएको थिएँ मैले।
हजुर।
अब हिजो आज यिनले पनि छोडे, उनी केटाहरूले गरेनन्। अनि त्यसले गर्दाखेरि यहाँ चारवटा कोठा, भित्रका दुईवटा कोठा, यताका दुईवटा कोठा मिलेर चाहिँ चार्ज गर्ने अनि आफूले प्रयोग गर्ने गरेको थिएँ। मैले माथि छुट्टै प्रयोग गर्छु, यहाँ यो राउटर चाहिँ त्यही प्रयोग गरिरहेको थिएँ। नेट नदिएर तार ल्याइदिएको छु, नेट राउटर भित्र छ, यहाँ ल्याइदिएको छु। अहिले चाहिँ चालु छैन नेट। चालु गरौँ भनेपछि मान्छे बसेपछि चालु गर्छ। टोइलेट बाथरुम यहीँ मर्मत गर्दैछु मैले। भित्र ह्यान्डपम्प छ बाहिर, अनि लुगा कपडा धुने भरि ह्यान्डपम्पमा भाँडा मिच्ने, नुहाउने र अब अरू चाहिँ खानेपानी त अब चाहिँ यहीँ पानी सप्लाई गर्छ
कोठा भाडा कति छ?
3500 त्यति रहेछ। कहाँ बस्नु भएको छ अहिले?
अहिले त होटेलतिरै बसेर
ए भर्खरै हो आएको?
यिन त भर्खर हो, म एक वर्ष भयो आएँ, साथी नपाएर यत्तिकै बसिरहेको थिएँ। अब दुई गरौँ भनेर।
ए ठिकै छ। हेर्ने अब यहाँ पनि अब बसिरहन्छ आउनु त खाली भर्खरै खाली भएको यो पनि आइरहन्छ। पढ्ने भाषा सिक्ने केटाकेटी छन् यहाँ। अब यहाँ हेल्थ पोस्टका हस्पिटलका स्टाफहरू बस्नुहुन्छ भित्र भित्र तल त्यहाँ गएर एकजना त्यो एमबिबिएस र नर्सिङ बिएससी नर्सिङलाई पढाउनेवाला डक्टर बस्छन् भित्र। दुई तिनवटा कोठा ल्याएको छन्। अब भित्र अलिकति महँगो पनि पर्छ तपाईँहरूलाई।
कति छ भित्र भाडा?
भित्र त 4500।
हामी चाहिँ यहाँदेखि फर्किसकेका छौँ होइन। मन परे जस्तो नपरे जस्तो नभएको कोठा टहरामा रहेछ।
डरा।
त्यसो भने अरू ठाउँ हेर्छौँ, अब कहीँ नपायो भने अब त्यही पनि ठिक लाग्ला। अब लास्टमा अब हेरौँ
यो गल्ती नै मुटु चाहिँ यहाँबाट धेरै टाढो त होइन। त्यसले भने ऊ पर हो क्या, त्यो पनि खासै गतिलो बाटो होइन।
कताबाट बाटो, यता यहाँबाट कहाँ जान्छ बाटो हामी कस्तो गनाउने ढल फाले। गाइजहरू हामी अहिले चाहिँ यो शहीद गेटमा फेरि आइपुग्यौँ। तलै जाने कि कता?
उता नआएन यता हो।
यता
एउटा पाठशाला छ, त्यहीँबाट जाने लाइन।
हामी यहाँदेखि चाहिँ लेफ्ट लिइसक्यौँ, यहाँदेखि चाहिँ राइट, यहाँदेखि तल लगाइसक्यौँ।
ए राइट। तिमी आउने यहीँ हो क्या भोलि बेलुका?
हामी फेरि अर्को ठाउँमा आइसकेका छौँ। कोही छैनन्? बेल छैन? बजा के रे?
कोठा खाली छ र यहाँ? यो घरमा के हुनुहुन्छ त? हिजो कोठा खाली भएको अरे, हिजो कोठा खाली भएको थियो अरे, घर होइन र?
कोठा खाली भएको छ, बाबालाई सोध्नुपर्छ।
सोध्नु न एकछिन फोन गरेर, कहाँ हुनुहुन्छ र?
सोध्नु न,
पसल
कहाँनिर पसल?
सोध्नु न फोन गरेर,
एकछिन सोध्नु न
पसलमा जानु, त्यो कुरा गर्ने है।
कुन पसल हो, अब केही थाहै छैन।
कहाँनिर चिन्नु पर्यो।
गार्डननिर जानु, गार्डन
हजुर अरे फेरि भन्नु त एकचोटि।
माथि जानु, किराना पसल छ, श्रेष्ठ किराना पसल,
त्यही हो तपाईँको।
त्यो देखाऊ,
उतातिर
त्योदेखि माथि हो।
देखाएको छैन।
त्यो पुस्तक पसल भन्दा यतापट्टि हो।
पुस्तक पसल यता एक फ्लाइटको घरमा छ त एउटा पसल, त्यही हो।
श्रेष्ठ किराना पसल खोज्दै जाऊँ न के छ र,
यो ज्ञान सिन्धुदेखि माथि आउने रोडमा नि, ज्ञान सिन्धुदेखि।
सिधै छैन पो हो त नि। हामी यो साइडमा फेरि कोठा खोज्न भित्र छिरिसक्यौँ।
अच्छा छ यार,
कोही हुनुहुन्न अरे घरबेटी?
हुन्छ अरे
बोलायो बेल बजाउनु फेरि।
छैन
के भन्नुहुन्थ्यो
सान्यै हुनु है।
भन न, के छ र?
आन्टी
भित्र त यहाँबाट देखिन्न।
आन्टी
हुनुहुन्छ?
कोही हुनुहुन्न कि क्या?
के भन्नुहुन्थ्यो? बोलाउनु भन्नुहुन्थ्यो?
त्यो पसले दाइलाई
राजा हाम्रो रुम के कस्तो भेटियो र?
भेट्या होइन, अहिले बनाउनु लाग्यो।
कतिको राम्रो लाग्यो घरको रुम।
ठिकै छ घर, अब कोठा ठिकै छ भनौँ, ढोका फुट्या खाट छैन होइन। अब कस्तो हुन्छ, अब खाट पनि अलि भाँचिया जस्तो छ।
खाट छैन,
अब घरबेटीलाई बोलाउँ, कति कति
के गर्नु थियो र तिमीले भाँच्यो नि।
कति छ कोठा भाडा बुझ्छौँ, अब कस्तो छ हेर्छौँ। गाइस त्यस्तै छ आजको
दिन चाहिँ यस्तै बितिरहेछ। हाम्रा घरबेटी बोलाउनु गए कता जानुभयो आन्टीहरू?
महल जस्तो छ घर, माथितिर ध्यान
अया मन्डेबाट विष्णु तिमीले त यार के हो यार, कार त पुरै कोठा नगर्दै कार त यता पार्किङ गरेछौ क्या?
विजय मेरो कार लागेको छ अलिअलि रुकुमदेखि आयो भक्तपुरतिर बाटो, भक्तपुरतिर बाटो अलि राम्रो थिएन, त्यही भएर ढिलो छ।
गाह्रो भएछ यार,
अहिले धुने भन्ने कुरो हो। ल गाइज,
मलाई नि सिकाइदियो है कार चलाउने यार, कारको लाइसेन्स निकाल्नु पऱ्यो म भने।
स्कुटी पनि त्यत्तिकै थन्काएको छु।
यहाँ क्या यार, यहीमा जानुपर्छ है कलेज त अब नि।
आजभोलि खासै त्यो छैन। यो खाट किन नाङ्गै छ त यार,
कपडा लगाइदेऊ त अलिक तोडिदेऊ त।
कहाँ गयो क्या
कता गयो? जाऊ जाऊ जाऊ, भित्र बोलाउनु जाऊ, माथि जाऊ, हुँ माथि घरै जाऊ। ल हामी चाहिँ यसो लगाएर घरको इन्टरभ्यू लिन आइरहेको छौँ।
घरको इन्टरभ्यू दिन
अन्टी आउनु भएको छैन र कता जानुभयो? ल हामी चाहिँ यहाँ कोठा खोज्न आएको, घरबेटी चाहिँ खै माथि हुनुहुन्छ क्या, बोला आउँदै हुनुहुन्छ होला।
भोलि जाने हो क्या, कोठा सार्ने हो नि त यसमा त।
खै यो भीमसेन थापा टोल लेखाएको छ।
यो त नम्बर दिनु न।
अनि अरू अरू ठाउँ गएको अलिक राम्रै भएन नि कोठा, टाढा पनि टाढा भयो।
यो कोठा भाडा कति छ? सबै त्यही त होला, सबै त्यही त होला पढाउनु त। यो
ए हाम्रो राजाले यहाँ फोन लगाइसके घरबेटीलाई, के आउँछ त हाम्रो रेस्पोन्स।
हेलो अनि तल आउनु न, कोठा खोज्न आएको।
भाउजू आइजानु पऱ्यो। ए आइजानु भयो भन न।
ए हुन्छ हुन्छ, यहीँ बोलाउँछु है। होइन हामी अर्को अब जो आयो उसलाई दिने भयो।
होइन अरू
अब अगाडि
हेर कोठा
तिमी हेर्दैनौ,
हेर न तिमी मन पराइछ कि
कतिजना बस्ने के हो?
दुईवटा मात्रै हो बस्ने,
दुईजना।
ए तिमी दुईजना।
हजुर
अहिले हालचाल पढाइ पढ्दै हो कि कस्तो?
पढिरहेको।
उनी त एक वर्ष भइया पढिरहन्, म भर्खर आयो। अनि होटलमा बसिरहेको थिएँ।
ए
अब दुईवटा साथी भएदेखि अब
दुई भाइ दुईजना साथी भएपछि दिवस भाडा तिनीहरू सजिलो हुन्छ।
हजुर त्यही भएर
अँ
कोठा कति छ भाडा?
भाडा 4 छ।
चार।
बत्ती बस्ने नत्र बस्ने ख्यालै नगरेको पलङ यस्तो उखालो नभएदेखि उता अर्को पलङ छ, त्यो पलङ ल्याएर राखे पनि भयो।
अलिक मिलाउनु सकिन्न, पानी बत्तीको मिल्छ।
पानी बत्तीको पनि भिन्दै हो।
ल हाम्रो यहाँ फिक्स भइसक्यो रुम चाहिँ होइन।
ल गाइज, मैले
हाम्रो राजाले बैना स्वरूप पैसा पनि दिइसक्यो। ल ए हो टक्क लगाएर
अब हामी कता निक्लिनुपर्छ
हामी कता निक्लेको अब रुमतिर जानु त होला कि कहाँ जाने?
के जाने?
ल हाम्रो राजा टक्क लगाएर ल
फर्काउ फर्काउ
आऊ। के भन्छ फर्काउन देखाएको छैन अरे।
जाला नि खुट्टा भन्छ।
आयो ल हामी चाहिँ हिँडिसक्यौँ यहाँदेखि उतै हो नि। ल हामी चाहिँ रुम बुक लगाइसक्यौँ आजको रुम क्या लास्ट अन्तिम डेट।
कोठा पारी सारी रहेन भने बारी पनि रहेन भने रहेन भन्ने ठाउँ पाइया भने कोठा।
के भन्यो अरे?
ओ ठुल्दाई, ओ ठुल्दाई, के छ क्या तपाईँको हालखबर?